Prem Drishti, where hearts and vision align. Nihilist Penguin, a journey beyond the crowd.
अन्टार्कटिकाको विशाल र सेतो मरुभूमि, जहाँ हावा पनि बरफ जस्तै धारिलो चल्छ, त्यहाँ हजारौं पेन्गुइनहरूको एउटा ठूलो समूह छ। ती सबैको एउटै लक्ष्य छ, बाँच्नु र वंश अगाडि बढाउनु। कोही खानाको खोजीमा समुद्रको निलो गहिराईतिर हाम फाल्छन् त कोही आफ्नो गोड जोगाउन व्यस्त छन्। तर त्यो भीडमा एउटा यस्तो पेन्गुइन छ जो अचानक टक्क रोकिन्छ। उसले आफ्नो अगाडि दौडिरहेका साथीहरूलाई हेर्छ अनि पछाडि फर्किएर टाढा देखिने काला र उजाड हिमालहरूलाई हेर्छ। त्यो पहाडतिर न त खाना छ न त जीवन। त्यहाँ त केवल अनन्त शून्यता र मृत्यु छ। तर सबै छक्क पर्दा पर्दै त्यो पेन्गुइनले आफ्नो दिशा बदल्छ। ऊ भीडभन्दा ठिक उल्टो बाटो हिँड्न थाल्छ। तिमी कहाँ जाँदैछौ, मानौ प्रकृतिले सोधिरहेको छ। तर ऊ बोल्दैन। ऊ बिस्तारै लर्खराउँदै तर दृढ भएर ती विशाल हिमालतिर लम्किन्छ। उसलाई थाहा छ त्यो बाटोको अन्त्यमा केही छैन, तैपनि ऊ हिँडिरहन्छ। यो कुनै कल्पना मात्र होइन। सन् 2007मा निर्देशक वर्नर हर्जगले Encounters at the End of the World डकुमेन्ट्रीमा यही दृश्य कैद गरे। वैज्ञानिकहरू भन्छन् ऊ बिरामी हुन सक्छ, दिशाभ्रम भएको हुन सक्छ। तर हर्जगले भने यदि उसलाई फर्काएर ल्याइएको भए पनि सायद ऊ त्यही विनाशको बाटोतिर नै जान्थ्यो। पछि इन्टरनेटले उसलाई नाम दियो, निहिलिस्ट पेन्गुइन। निहिलिजम अर्थात् शून्यवाद, जसले कहिलेकाहीँ जीवनलाई अर्थहीन महसुस गराउँछ। र आज 19 वर्षपछि यो दृश्य किन चर्चामा छ? किन मानिसहरूले डकुमेन्ट्रीको त्यो भाग आफ्नो जीवनसँग तुलना गरिरहेका छन्? आजको मानिसले त्यो एक्लो पेन्गुइनमा आफ्नो प्रतिबिम्ब देख्नुको गहिरो कारण छ। हाम्रो समाज एउटा द्रुत गतिको रेल जस्तै भएको छ। सबैलाई सफल हुनु छ, सबैलाई धेरै कमाउनु छ र सबैलाई अरूभन्दा अगाडि बढ्नु छ। जब हामी त्यो दौडमा सबैसँग बराबरी गर्न सक्दैनौँ, तब हामी भित्रैबाट टुट्न थाल्छौँ। त्यो पेन्गुइन जस्तै हामीलाई पनि लाग्छ यो दौड आखिर कहाँ सकिन्छ। सायद त्यो पेन्गुइन मर्न खोजेको थिएन, सायद ऊ थाकेको थियो। भीडको कोलाहलभन्दा हिमालको मौन उसलाई सजिलो लाग्यो। हामी पनि कहिलेकाहीँ मर्न होइन, रोकिन चाहन्छौँ। एउटा भित्ताको आड, एउटा सास, एउटा मौन। सबै उल्टो दिशामा हिँड्नेहरू निहिलिस्ट हुँदैनन्। कहिलेकाहीँ भीडबाट बाहिर निस्कनु हार होइन, फेरि बाँच्न सिक्ने प्रयास हो। तर सम्झनु, मौनमा विश्राम लिनु ठिक हो, तर त्यही हराउनु होइन।
यो भिडियो अन्तिमसम्म हेरिदिनुहुने सम्पूर्ण दर्शक महानुभावलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कथा हजुरहरूलाई कस्तो लाग्यो कृपया आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सनुहोला। अनि हाम्रो प्रेम दृष्टि च्यानललाई माया गरेर सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। धन्यवाद।